यसरी आज चाहिँ दर्शक दिन, आज चाहिँ यसरी वैशाख 1 गतेको माहौल हेर्नुहोला। यो श्रमसंस्कृति पार्क एरियामा चाहिँ निकै नै रौनक छाएको छ। सबैजना रमाइराख्नु भएको छ आफ्ना परिवारका साथमा, साथीभाइको साथमा यसरी रमाइराख्नु भएको छ वैशाख 1 गतेलाई। चाहिँ SNS park रहेको छ। स्वतन्त्र महिला दिदीबहिनीहरूले निर्माण गर्नुभएको पार्कमा चाहिँ यसरी खचाखच भिड रहेको छ। यहाँ फोटो फ्रेम बनाउने भाइ पनि यसरी आउनुभएको छ। फुलहरू पनि निकै नै ढकमक्क फुलेको छ, हेर्नुहोला। यहाँ चाहिँ रोज गार्डनमा रोजहरू निकै नै फुलेको छ। यहाँ चाहिँ मितेरे पुल रहेको छ है। सबैजना यहाँ रमाएर खेल्दै हुनुहुन्छ। वारीदेखि पारीसम्म नै यसरी सबै आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुभएको छ। यो चाहिँ झाँक्री दह रहेको छ। यो झाँक्री दहमा चाहिँ यसरी माछाहरू पनि रहेको छ। सबैजना यसरी आउनुभएको छ। सबैजना यसरी रमाइराख्नु भएको छ। दर्शक, यो चाहिँ माउन्टेन फल हो। घुम्न आउनेहरूले चाहिँ यसरी यो फुलको बिचमा हेर्नुहोला, यो पानीको बोतलहरू नफ्याँकिदिनु होला भन्न पनि चाहन्छौँ। एकदमै सफा सुग्घर राख्नु होला। यसरी मास्कहरू पनि फ्याँकिएको छ, यस्तो नगरिदिनु होला। डस्टबिनहरू राखिएको छ, डस्टबिनमा फ्याँक्दा राम्रो हुन्छ। सबैजनालाई सरसफाइमा पनि ध्यान दिनु होला भन्न चाहन्छौँ। हेर्नु होला, यो वाटर फाउन्टेनमा चाहिँ अरू बेला चाहिँ पानी आउँथ्यो, तर आज चाहिँ मोटर बिग्रेको कारण चाहिँ यस्तो भएको हो। दर्शकबिन हेर्नुहोला, आज चाहिँ मोटर बिग्रेको कारण, नत्र अरू बेला चाहिँ यो एरियामा यो वाटर फाउन्टेन यहाँ पानी आउँथ्यो र एकदमै रमाइलो देखिन्थ्यो। हेर्नुहोला, यहाँ गाइने दाइ हुनुहुन्छ, गाइने
गाउँ छोड्यो रे बाटो छेके
आमाले पनि हेर्दै हुन्छ।
बाटो छेके राई माइलाले गाउँ छोड्यो रे बाटो छेका कुन कुन टिकट होला ढाट राखे ए फर्क भनिदेऊ राई माइलाले गाउँ छोड्यो, राई माइलाले गाउँ।
दर्शक, अहिले चाहिँ हामी श्रमसंस्कृति पार्कमा आइपुगेका छौँ। फुलहरू पनि ढकमक्क फुलेको छ। हेर्नुहोला, टिकट काउन्टरमा टिकट काट्नेको भिड रहेको छ। यो आराधनाको टिकट काउन्टर हो। यहाँ चाहिँ निकै नै भिडभाड रहेको छ। मिना दिदीले पनि सघाउँदै हुनुहुन्छ है।
यसरी आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै नै रौनकता छाएको छ। उहाँहरू चाहिँ आउने क्रम जारी नै रहेको छ र फर्कने क्रम पनि जारी नै रहेको छ। चाहिँ मौनता क्षेत्र रहेको छ। यो चाहिँ गोर्खा चौतारी पार्क रहेको छ। निर्माण कार्य भइरहेको छ। Singapore British army, Singapore police र इन्डियनहरूको टिमले चाहिँ यो निर्माण भइरहेको छ। हेर्नुलाई निकै नै भिडभाड रहेको छ। यो चाहिँ आराधरान बाटो पनि निर्माण भइरहेको छ। यसरी हेर्दै हुन्छ, आराधनापट्टि फर्केर बसिराख्नु भएको छ। यो बाटो चाहिँ माथि पुर्खाहरूले नुन ढाकरमा नुन बोकेर हिँड्नुभएको बाटो हो। यो बाटो चाहिँ निर्माण कार्य भइरहेको छ है यहाँ। ल है, उहाँ चाहिँ ढोलसँग खिच्दै हुनुहुन्छ। टिकट काट्नेको भिड नै रहेको छ। दर्शकवृन्द, अहिले चाहिँ साँझको 6 बज्न लागिसकेको छ र यहाँ हेर्नुहोला यत्तिकै आउने क्रम जारी नै रहेको छ। मेयर साहब आउनुभएको छ। यसरी चाहिँ मेयर साहब आइपुग्नु भएको छ। मेयर साहब नमस्कार। ल है,
पर्ने अवस्था आयो नि।
मेयर साहबलाई चाहिँ जानकारी दिँदै हुनुहुन्छ आजको बारेमा। भिड भएको छ अहिले। मेयर साहबसँग यसरी फोटो खिच्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
कामना अब सबैलाई भन्दै र हामी पनि यसो नयाँ वर्ष मनाउँदै हामी माथि बानियाटारमा एकछिन बसेर यसो रमाइलो गर्दै घुम्दै हामी सरहरूसँग गएको थियौँ अनि फर्केको भाइ पानी।
पानी लगाउने कार्यक्रम हो।
हजुर, जे होस् अब हजुरहरूलाई पनि अब होइन नयाँ साल 2022 सालको शुभकामना भन्न चाहन्छु। सरै अब यसरी नै हामी होइन यसरी नै हाम्रो यो धरानदेखि लिएर देश प्रदेश सबैमा यसरी नै अब श्रमबाट नै यस्तो होइन विकास होस् र यसरी विकास हुँदा हुँदा यसरी पनि अब नगरलाई समाजलाई हामी गर्दै हामी देशलाई चाहिँ एउटा आर्थिक रूपमा चाहिँ अगाडि बढाउँ भनेर चाहिँ नयाँ साल 2082 सालको शुभकामना भनेर दुई वचन यहीँमा टक्र्याउन चाहन्छु।
हुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम बबी राई, म धरान 11बाट हो।
हजुर
लामो हाँसो हाँस्ने दिदी।
Thank you so much हजुरहरूलाई मलाई दुई वचन राख्न होइन एउटा अवसर दिनुभयो।
ल ल हुन्छ, हजुर हजुर हजुर
हजुरको यो च्यानल हेर्ने साथीभाइ दाजुभाइ श्रोतावर्गहरूले पनि कमेन्ट गरिदिनु होला मेरो हाँसोलाई।
हजुर हजुर ए हुन्छ, हस् हस्।
लु जानुहोस् तपाईँहरू ग्रुप माधवजी, म खिचिदिन्छु।
मेयर साहबसँग यसरी फोटो खिच्दै हुनुहुन्छ उहाँहरू।
घरतिर जानुभयो त्यो भएर पुरै खिचिदिनु न।
हाम्रो सचेत धरानीका सरहरू हुनुहुन्छ, दीप राई दिलुङ सर, खर्कराज लिम्बू सर हुनुहुन्छ।
अनि सरलाई मैले पहिला पनि भनेको थिएँ होइन, के अरे यता आउनु भने चाहिँ हामीलाई यसो इन्फर्म पाउनु भनेको, तर ठिकै छ, केही छैन, भेट्यो सन्चोको।
हामीसँग हुनुहुन्छ सचेत धरानीका दीप राई दिलुङ शाहज्यू हुनुहुन्छ। उहाँ चाहिँ श्रमदाता पनि एकदम आफैले खटेर लागि पर्नु भएर यो श्रमसंस्कृति पार्क पनि निर्माण भएको उहाँहरूको टिम पनि यहाँ जोडिनु भएको छ। नमस्कार हजुरलाई।
नमस्कार।
आज वैशाख 1 गते है, हजुर पनि यो पार्कमा हेर्नु भएर अघिको भिडभाड होइन, हजुरहरू आफैले निर्माण गर्नुभयो, यो खटेर लाग्नुभयो मेयर साहबको अभियानमा होइन, अहिले आएर यो पार्कमा भिडभाड बढेको देख्दा कस्तो लागिरहेछ हजुरलाई बताइदिनु न सर।
हजुर, म सर्वप्रथम त 2082 सालको नयाँ वर्षको बहिनीलाई पनि शुभकामना छ।
हुन्छ, धन्यवाद।
अनि आज यो वैशाख 1 गते 2082 साल हामीले आज ठ्याक्कै यो हामीले पारीको गार्डन धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेको 10 महिना भएछ।
हजुर हजुर हजुर
10 महिनाको दौरानमा यति मान्छेले यहाँ भिजिट गरेछ।
हजुर
आज वैशाख 1 गते त थामी नसक्नुको भिड यस्तो लाग्छ।
हजुर हो हो
हामीले जुन पसिना बगाएको थियौँ त्यो पसिना चाहिँ आज यो भिडले बताउँछ। हाम्रो एउटा भनौँ हामीले श्रम गरेको त्यो चाहिँ सफल भएछ भन्ने चाहिँ महसुस भएर चाहिँ एकदमै खुसी लाग्छ मलाई यहाँ चाहिँ।
हो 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 हजुर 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 हजुर
अनि म चाहिँ के भन्न चाहन्छु भने यो गार्डन अहिले त हाम्रो मेयर साहब हुनुहुन्छ, 84मा होला नहोला होइन, को दलको आउला कि पार्टीको आउला कि मेयर साहब, फेरि स्वतन्त्र आउला कि, अब मेयर हर्क साम्पाङै फेरि होला नि भन्ने सकिन्न नि त।
हो हजुर हो हजुर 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 हजुर
जो आउँछ आए पनि यो चाहिँ धरानको एउटा गहना हो, पर्यटकीय ठाउँ।
हो हजुर
हजारौँ धरानीहरूले बाहिरकोहरूले पसिना बगाएर बनाएको गार्डन सबैले संरचना गरिदिनुहोस्, स्याहार सुसार गरिदिनुहोस् होइन।
हजुर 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 हो हो हजुर हजुर हजुर
अनि खुसी लाग्छ एकदमै। म त यो ठाउँ आउँदा होइन, आफू म त बेला बेला आइरहेको छु। हामीले ह्यान्डओभर गरे पनि आफूले यहाँ धेरै पसिना भएको छ अनि आइरहेको छु म चाहिँ।
हजुर हजुर हजुर। अनि विगतका वर्षहरूमा होइन अब न्यु इयर मनाउन कहाँ जाने भन्दा धेरैको सोचाइमा होइन भेटघाट हुन्थ्यो नि त।
भेरेटार अहिले भेरेटार सायद आज सुक्यो होला हौ यहाँको क्राउड देखेर।
हजुर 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 गत साल पनि हजुर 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 गत साल पनि होइन भिडभाड थियो, गत सालको भन्दा धेरै भिड भयो यसपटक झन्।
फेरि भेरेटारवासीहरू रिसाउने हो कि होइन? अब अझै यहाँ गोर्खा चौतारी यति सुन्दर एउटा संरचना बन्दैछ होइन।
हजुर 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 हजुर
माथि अब त्यो हाम्रो मौनता क्षेत्र अझै कम्प्लिट भएको छैन है, अझै यहाँ पनि संरचनाहरू बन्दैछ।
हजुर हजुर हो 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 हजुर हजुर
आशा छ यो ठाउँ चाहिँ धरानको होइन नेपालकै एउटा प्रमुख एउटा घुम्ने गन्तव्य चाहिँ श्रमबाट बनेको, श्रमको पसिनाबाट, जसले चाहिँ विदेशमा हुने साथीभाइहरूले खाइ नखाइ गरेर पैसा पठायो होइन, हामीले सबैले धरानीहरूले सहयोग गऱ्यौँ।
हजुर हजुर हो हो हजुर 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 सही कुरा।
त्यसको सहयोगले चाहिँ यो आज जुन यो बनेको छ श्रमले, मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ यो चाहिँ।
हजुर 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 एकदम एकदम। अनि एउटा कुरा भन्नुपर्दा होइन, अन्यथा नमान्नु होला होइन, जस्तै हजुर हो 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 हजुर
अन्यत्र हामीलाई कतिले यहाँ विरोध गर्यो के गर्यो होइन, तर हामी कहिले विरोधीहरूलाई कहिले पिछा लागेन होइन।
हजुर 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 हजुर
तर त्यो विरोधीहरू जो जो हामीलाई विरोध गर्यो तर उसलाई चाहिँ अहिले चाहिँ महसुस भयो होला क्या, यो मान्छेहरूले चाहिँ निस्वार्थ भावनाले चाहिँ बनाएको रहेछ।
हजुर हजुर
हामीले स्वार्थले बनाएको त हामी यो गार्डन हामी चलाउँथ्यौँ होला नि त, हाम्रो समूहले होइन, हाम्रो संस्थामा दिनौँ पैसा आउँथ्यो होला है।
हो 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 हजुर
हामीले त्यत्रो श्रम गऱ्यौँ, यत्रो इभन हामीले श्रम मात्रै गरेन, हामीले सहयोग पनि गऱ्यौँ गार्डनमा आफू व्यक्तिगत।
हजुर हजुर सही कुरा सही कुरा सही कुरा।
हाम्रो दिदीबहिनीले बनायो, मैले बेन्च दिएँ, रुखहरू किनिदिएँ, मेरो आमाको नाममा सहयोग हो नि त्यो त, श्रम पनि गरेँ।
हजुर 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 हो हो एकदम एकदम हजुर हो सही कुरा।
लास्टमा गरिसकेर हामीले नगरलाई बुझाइदियौँ। अहिले हाम्रो पैसामा आउँछ त त्यो एक पैसा आउँदैन हाम्रोमा, सबै नगरको हाम्रो।
हजुर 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 हो हो
किनभने हामीले चाहिँ आफ्नो ठाउँ आफ्नो धरानमा एउटा घुम्ने ठाउँ होस् भनेर त हामीले एउटा पसिना बगायौँ नि त, काम गऱ्यौँ।
हजुर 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 हो हो हजुर हजुर हो हो हो, सही कुरा।
अहिले आज हेर्नु त हजारौँ पर्यटक
हजुर, जस्तै होइन सचेत धराने समूह पनि होइन पार्टीको पनि हुनुहुन्थ्यो नि त युवाहरू होइन, तर एकदम मेयर साहबको होइन यो सकारात्मक अभियानमा हजुरहरू जोडिनु भएको छ होइन, सबैजनाले सकारात्मक भएर लाग्नु भएको छ। यसरी सबैजना युवाहरू लाग्नुभयो भनेदेखि त देश त धपक्कै बल्ने रहेछ नि होइन सर?
धपक्कै बढ्ने रहेछ। अनि म त भन्छु अब अचेल देख्छु न निस्वार्थ भावनाले कति आउँछ नि, त्यो जो स्वार्थ लिएर आउँछ नि त्यहाँ नआउनुहोस् होइन।
हजुर हो, हजुर हजुर हजुर, सही कुरा, सही कुरा।
हामी यस्तो एकदम निस्वार्थ भावना लिएर आउनुहोस्, यहाँ काम गर्नुहोस्, सघाउनुहोस्, आफूले भ्याएको बेला सघाउनुहोस्, जहिले त्यसले आउनु भन्ने पनि छैन नि त।
हजुर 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 हो हो हजुर हजुर, सही कुरा।
हप्ताको एक दिन होइन एक एक घन्टा यहाँ श्रमदान गरिदिए पनि, श्रमदान नगरे होइन आर्थिक सहयोग गर्नुहोस्, आर्थिक गर्नु सक्दैन भने होइन एउटा नैतिक सपोर्ट गर्नुहोस् होइन, त्यो हो नि त।
हो हो हजुर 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 हो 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 हो, सही कुरा।
तर यहाँ चाहिँ अब धेरै विरोधीहरू विरोध गर्छन् होइन, यस्तो त्यस्तो होइन।
हजुर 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 हो हो
हामीले बनाउँदा त्यो के बनाएको त्यो बेन्च पाएको भन्थ्यो, अहिले बेन्च देखिन्छ त्यहाँ एउटा।
हजुर
आज यत्रो हजारौँ मान्छे आयो, कहाँ बस्यो त? त्यो बेन्चमा बसिरहेछ त नि, त्यहाँ एउटा बेन्च नराखेको भए कहाँ बस्थ्यो त मान्छेहरू होइन।
अनि हजुर हो नि, हो हजुर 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 हो हो हजुर एकदम एकदम
तिमीहरूले के बनाएको त्यो बेन्च पाएको अरे, अब बेन्चै बेन्च छ त, त्यो बेन्च राखेर त आज उहाँ दिदी बहिनीहरू हजारौँ बसिरहेको छ यत्रो।
हजुर हो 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 हजुर हजुर हजुर, सही कुरा। अनि यो होइन त्यतिकै रुखो जमिन थियो होइन, डाँडा पाखा पनि रुखो थियो, अहिले आएर यस्तो धपक्कै बलेको छ होइन सर?
अब यो त होइन तपाईँहरू नै छैन साँची चारजना यहाँ हाम्रो भाइ छ, दिनेश चन्टु भाइ होइन, मेरो आवाज मिडिया, उहाँहरूले हाम्रो डे फर्स्टमा हामीले कसरी काम गरेको थियौँ, कति बोरा होइन अब झ्यास उसमा कति होइन त्यो लिएको थियौँ, बोतलहरू फोहोरहरू होइन, अब एउटा लागु पदार्थ खानेहरू कति आएर त्यहाँ सबै त्यस्तो कति थियो।
हजुर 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 हो हजुर हो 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 हो, फोहोर मैला हजुर हजुर हो हो हजुर
त्यहाँ डे वानदेखि हामी काम गरेर हामीले स्वार्थ लागि गरेको रहेछौँ त।
हजुर, त्यही त एकदम हजुर
आज 10 महिना भयो हामीले नगरलाई जिम्माइदियौँ, अहिले नगरकोमा पैसा आइरहेछ, एउटा नगरलाई टेवा भएन।
सही कुरा। हो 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 हजुर, सही कुरा।
त्यसो धरान नगरमा अब आर्थिक होइन धेरै कम्ती छ नि त अरूभन्दा, अब अलिअलि भयो नि त पैसा आयो नि त, रोजगारी पाएको छ यहाँ कतिजनाले।
हजुर हजुर हो हो हजुर हजुर हजुर, जस्तै हो हजुर, एकदम एकदम मैले यसमा जोडिहालेँ सर। जस्तै होइन यो पार्क श्रमसंस्कृति पार्कको यो छ नि आरा धरान स्टेज र गार्डन भयो होइन, एसएनएस पार्कहरू अझै अरू पार्कको निर्माण भइरहेछ होइन। यो अहिले भएको पार्कहरूबाट मात्रै वार्षिक होइन एक वर्षमा एउटा वडा नै होइन बनाउने चाहिँ बजेट निर्माण हुँदो रहेछ क्या। जस्तै 65-70 लाखसम्म पनि इन्कम हुँदो रहेछ होइन, 15 रुपियाँ 35 रुपियाँ यो टिकटले, गेट टिकटले।
हुन्छ नि, त्यही त अहिले त्यो विरोध गर्नेहरूले हामीलाई को नि त अब अहिले चाहिँ कस्तो भन्छ को नि, हामीलाई त पहिला त विरोध गर्थ्यो होइन।
हजुर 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 हो हो हजुर एकदम एकदम
अब अहिले हामीले त्यो गार्डन हामीले के हाम्रो समूहमाले चलाएको भए कति विरोध गर्थ्यो होला त, तर हामीले चलायौँ चलाएनौँ नि, हामीले त नगरलाई जिम्मा दियौँ त।
हजुर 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 अनि हजुर हजुर सही कुरा।
अहिले त नगर हेर्नु कति मान्छेले रोजगार पाएको छ यहाँ होइन, अनि आफ्नो ठाउँमा अहिले आज यो धरानमा होइन जो पनि धरान बाहिरको मान्छे श्रमबाट कस्तो चाहिँ पार्क बन्ने छ त होइन, त्यो हेर्नु चाहिँ आउँछन् यहाँ।
हो हो हजुर, सही कुरा। हो हो हजुर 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 हो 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 हजुर एकदम हजुर
तर आइसकेपछि उनीहरूलाई सोध्यो भने एउटा उनीहरूले जसले पनि होइन एकदमै राम्रो बन्ने छ होइन, उदाहरणीय काम, श्रमबाट पनि यति राम्रो पार्क बनिँदो रहेछ भनेर सबै उनीहरू आफ्नो ठाउँमा गएर अहिले श्रमदान गर्छ, बाटो खन्नेदेखि लिएर पहिला थिएन नि त।
हजुर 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 हो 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 हजुर, सही कुरा, सही कुरा एकदम हो नि।
यस खुसी लाग्छ मलाई एकदमै।
अनि सर हजुरलाई भन्नुपर्दा होइन यो छ नि, यो पार्क छ नि, हजुर यो बिपी पार्क भन्छ नि, हजुर हजुर।
यो हाम्रो यो बिपीको पछाडिपट्टिको मूर्तिको यो चाहिँ अब
अनि हो त्यहाँनिर चाहिँ होइन कतिपय बाह्य पर्यटकहरू आउनु छ होइन, हजुर त्यहाँ चाहिँ के हो भनेर भन्नुहुन्छ क्या, अनि हामीले चाहिँ बताउँछौँ चाहिँ।
सोध्छन् होइन, किन त्यो कालो त्यो भित्ता चाहिँ किन त्यो चाहिँ यस्तो। अब यो चाहिँ अब यहाँ अब हाम्रो नेपाली काङ्ग्रेसको स्वर्गीय बिपी विश्वेश्वर प्रसाद कोइरालाको मूर्ति छ, त्यस पछाडि चाहिँ अब उहाँहरूको पार्टीकोहरूले यो मेन्टेन गर्ने भनेर चाहिँ यो चाहिँ एउटा पेन्डिङ भयो क्या, उहाँहरूले चाहिँ बनाउने भन्ने भएर चाहिँ हामीले चाहिँ अब गरेनौँ त्यो चाहिँ।
हजुर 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 है हजुर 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 ए हजुर हो हो हो
नभए यो पहिला भएको भए त्यो पनि हुन्थ्यो होला होइन, खोइ अब उहाँहरूले एकपल्ट आएर सफा चाहिँ गर्नुभएकै होइन, सायद गर्नुहुन्छ होला उहाँहरूले।
हजुर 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 हो होइन त्यहाँ माथि चाहिँ एकदम फोहोरहरू देखिन्छ होइन।
अब यस तपाईँहरूले पनि त्यो पनि एकदम राम्रो चिटिक्क बनाउनु भने यो ठाउँ चाहिँ धरानको एउटा प्रमुख जुन पर्यटकीय गन्तव्य छ नि, एउटा सुनमा सुगन्ध थपिन्छ क्या, मान्छे आउँदा सट्टै उता हेर्दा उता एकदम त्यो एकदम कालो लेउ लागेको जस्तो हुन्छ नि त।
ओ हजुर हजुर एकदम एकदम हजुर हजुर हो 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 सही कुरा। हो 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 हजुर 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 हो एकदम एकदम सही कुरा, सही कुरा।
एटलिस्ट त्यसलाई कलर मात्र गरिदियो भने होइन, विभिन्न पेन्टिङको एउटा आकृतिहरू चित्रहरू बनाइदियो भने धरान सम्बन्धी घन्टाघर बुढेसोबा त्यस्तो बनाइदियो भने चाहिँ झन् त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर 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 किन हजुर किनभने होइन त्यो चाहिँ एकदमै होइन फ्रन्टमै छ नि त, त्यही भएर बाहिरकोहरू आएर चाहिँ के भएको भन्ने उहाँहरू सोध्नुहुन्छ क्या।
तर गर्नुहुन्छ होला उहाँहरूले। तर कतिलाई थाहा छैन त्यो चाहिँ पहिला हाम्रो ढुङ्गे एउटा घिर्लिङ थियो नि, यो कोसीमा जुन पुल बनाउँदा त्यो रेल क्या हाम्रो रेलवेमा ढुङ्गा बोक्ने एउटा घिर्लिङ चाहिँ यहाँ थियो रहेछ क्या।
हो हजुर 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 हो कोसी ब्यारेज बनाउँदाखेरि हजुर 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 ओ हो, हजुर हजुर, त्यही त है। त्यो पार्क बनायो भने त कति राम्रो हुन्छ होइन। पार्टीकोहरूले पनि त्यसमा चाहिँ ध्यान दिनु पर्यो, स्वार्थ भाव राख्नु भएन, निस्वार्थ हुनु पर्यो होइन सर?
हजुर, कुनै पनि पार्टीकोहरूले कोहीले नि आफ्नो ठाउँ बनाउँछु भनेर पार्टीभन्दा माथि सोच्यो भने आफ्नो ठाउँ बन्दै रहेछ।
हजुर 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 हजुर, एकदम एकदम।
अब उहाँहरूले पनि बनाउनुहुन्छ होला आशा छ।
अनि हजुर हजुर हजुर, ओहो, हजुर हजुर हजुर, ओ एकदम एकदम, हजुर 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 हजुर।
अब बनाउनुहोस् तपाईँहरूले नि होइन, यो हाम्रो धरान हो, सबै मिलेर त बनाउने हो नि त। अब यो पार्टी त्यो पार्टी भनेर त हामीले नि त बिग्रेको, सबै मिलेर बनायो भने हुँदो रहेछ, मलाई त्यो लाग्छ।
अनि त्यो उयो देख्दाखेरि चाहिँ क्या, त्यो चाहिँ फल्नाको हाम्रो मात्रै, उता चाहिँ अर्कैको भन्ने तरिकाको हुँदो रहेछ क्या। त्यो देख्दाखेरि चाहिँ क्या यो, अनि नबनिँदाखेरि चाहिँ भन्नाले उताको पार्टीकोहरू होइन, केही केही हुन्छ नि उहाँहरू।
त्यही त। यो अस्ति एकपल्ट उहाँहरूले सफा गर्नुभएको थियो नि पोहोर साल झरीमा, अनि आदि अलिकति सफा गर्नुभयो, फेरि सफा गर्नु भएन।
हजुर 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 हजुर, हो हो हो
अब अहिले चाहिँ कालो कालो छ, अब झरीमा चाहिँ फेरि यो सबै हरियो हुन्छ लेउ लागेर क्या।
हो, सही कुरा, त्यही त।
अब बनाउनुहुन्छ होला अब उहाँहरूले।
हजुर एकदमै है।
त धन्यवाद तपाईँलाई, नयाँ वर्षको शुभकामना हाम्रो बनिता बहिनी, हाम्रो भाइ।
हजुर हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई पनि। हजुर हुन्छ,
एउटा मात्रै प्रश्न मेरो जिज्ञासा होइन, जसरी सुरुमा अहिले त हामीले सफलता प्राप्त गरिसकेका छौँ होइन, सुरुमा अघि भन्नुभयो नि सुरुमा कस्तो थियो होइन, त्यति बेला लागेको थियो कि थिएन यति धेरै सफलता अथवा यति धेरै पर्यटकहरू आएर चाहिँ मनोरञ्जन लिनु होला अथवा लिएलान् भन्ने खालको तपाईँलाई त्यति बेलाको समयमा?
मलाई हामी त होइन एउटा सानो गार्डन बनाउने भनेर सुरुवात गरेको, किन ढाँट्नु होइन, एउटा सानो गार्डन बनाउँदा बनाउँदै अब बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै होइन, अब हुन्छ नि, अब हामीले बनाएको देखेपछि तपाईँहरूको माध्यमबाट हाम्रो साथीभाइले हेऱ्यो नि त विदेशतिर, यसरी हाम्रो डिजाइनर गोपालजी पनि जोडिनु भयो।
हजुर हजुर, हो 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 हो, हजुर,
अनि बनाउँदा बनाउँदै अब साथीभाइहरूले सहयोग गर्नुभयो, बनाउँदा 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 बनाउँदै यहाँसम्म आइपुग्यो क्या। तर यति धेरै पर्यटकहरू होइन, आन्तरिक पर्यटक, बाहिरको पर्यटकहरू आउँछ भन्ने चाहिँ सोचेको थिइनँ क्या। तर अहिले चाहिँ यो धरानको मात्र होइन, नेपालकै एउटा प्रमुख घुम्ने गन्तव्य बनेको छ। मान्छे किन आउँछ भने यहाँ चाहिँ श्रमले बनिएको पार्क चाहिँ कस्तो हुन्छ, श्रमको पसिनाले, त्यो चाहिँ हेर्नु आउँछ क्या यहाँ चाहिँ है।
हो एकदम,
तर मलाई चाहिँ नि यस्तो हुन्छ भनेर सोचेको थिइनँ, तर भयो।
हो हजुर,
नआउने एउटा सानो एउटा झोस चाडी थियो, आज हेर्नुहोस् त। अब त्यस पछाडि यो बन्यो, यहाँ बन्यो, बनिएको बनेको छ।
हो हो हो, हजुर हजुर, हुन्छ, हस्, धन्यवाद हजुरलाई।
एकदमै खुसी लाग्छ मलाई चाहिँ। धन्यवाद ल।
हस् हस्। पनि दर्शकवृन्द, उहाँ दिपराई दिलुङसा सरले भन्नुभयो जस्तै सबैजना युवाहरू चाहिँ सकारात्मक भएर यसरी लागि पर्नुभयो भने आफ्नो देश बनाउन, आफ्नो गाउँठाउँ बनाउन चाहिँ श्रमदान मार्फत नै बनाउन सकिन्छ भन्ने प्रत्यक्ष उदाहरणको रूपमा यो धरानको श्रम संस्कृति पार्कलाई लिन सकिन्छ। हजुर पनि जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँ बनाउनको लागि आफै जुट्नुपर्छ भन्ने यो सकारात्मक सन्देश लिन सकिन्छ। श्रमसंस्कृति पार्क अवलोकन गरेर फर्किने क्रम यसरी जारी छ, आउने र जाने क्रम जारी नै रहेको छ। हेर्नुहोला आजको नयाँ वर्षको पहिलो दिन श्रमसंस्कृति पार्कबाट आज 2,84,000 सङ्कलन भएको जानकारी प्राप्त भएको छ।